साथीहरू, यो भिडियो राइनस नगरपालिका वडा नम्बर 6, 7 र 8 का वडावासीको लागि। हामीले सोसल मिडिया मार्फत के जानकारी पायौँ भने अहिले जुन हाम्रो खानेपानीको प्रथम महाधिवेशन छ त्यो स्थगित भएको छ भनेर हामीले जानकारी पाएका छौँ। स्थगित हुनुको कारण चाहिँ 10 करोडको आय व्यय नमिलेको र पुरानै समितिलाई निरन्तरता दिन लागेको कारणले गर्दाखेरि यो महाधिवेशनमा तनावग्रस्त भएको कारणले स्थगित गरिएको हो भनेर हामीले सोसल मिडिया मार्फत जानकारी पाएका छौँ। यदि यो समाचार सत्य र साँचो हो भने म पुरानो समितिलाई ठाडो चेतावनी दिन चाहन्छु। तपाईँहरूले 10 करोडको आय व्ययको हिसाब जनताको सामुन्ने प्रष्ट नबुझाइकन कुनै पनि समिति चयन नगर्नुहोला र पुरानो 10 करोडको हिसाब तलमाथि पार्नको लागि पुरानो समितिलाई निरन्तरता नदिनुहोला। किनकि जुन पानीको पैसाबाट हिसाब किताब बिग्रेको छ त्यो पैसा मैले तिरेको हो, 8का न 6का 7का म जस्ता जनताले तिरेको पैसा हो। हाम्रो नैतिक अधिकार हो। हामीले तिरेको पैसा कहाँ जाँदैछ, हामीले बनाएको समितिले के काम गरिरहेको छ भन्ने जान्न पाउने हाम्रो नैतिक अधिकार हो। र पानी समितिको काम पनि हामीलाई कस्तो पानी खुवाउँदैछ, गुणस्तर पानी खुवाएको छ कि गुणस्तरहीन पानी खुवाएको छ कि, त्यो पानीको चेक जाँच भएको छ कि छैन, ट्याङ्की साफ भएको छ कि छैन, फिल्टर राखिएको छ कि छैन, वडावासीले समग्र ध्यान राखेर यो कुराको जानकारी समितिमा गराउनुहोस् है। तपाईँको धारामा यदि धमिलो पानी आएको छ भने तुरुन्तै समितिलाई जानकारी गराउनुहोस्। यदि समितिले कुरा सुन्दैन भने वडामा उजुरी दिनुहोला। हाम्रो यो नैतिक अधिकार हो। हामीलाई रोग लाग्ने भनेको 90% रोग पानीबाट लाग्छ। हामीलाई अहिले के गर्छ भने सिधै खोलाबाट ल्याएर ट्याङ्कीमा हालिदिन्छ, ट्याङ्कीको पानी सिधै घर घरमा पठाइदिन्छ। त्यसको कुनै चेक जाँच छैन, कुनै मापदण्ड छैन। हामीले अहिले त्यत्तिकै पानी खाइरहेका छौँ, पैसा भने हामीलाई ठटाएर लिइरहेका छन्। यही पैसा हो अहिले हिसाब किताब नमिलेर यो महाधिवेशन स्थगित भएको। म पुरानो समितिलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यदि 10 करोड हिसाब किताब नमिलाइकन पुरानै समितिलाई निरन्तरता दियो भने यो राम्रो हुने छैन। खबरदार, जनताको पैसामा जनताले तिरेको करबाट रजाई गर्न बिल्कुलै दिइँदैन छैन। अहिले हाम्रो अझै पनि हाम्रो गाउँको बासिन्दा कस्तो छ भने आफ्नो आफन्त हेर्छन्, बोल्दैनन्, मेरो मान्छे हो भन्छन्, चुप लाएर बस्छ। अहिले आफ्नो आफन्त नहेर्नुहोस्, तपाईँलाई पिए खुवाइराखेको पानीले यदि गुणस्तरहीन छ भने त्यो पानीले भोलि तपाईँलाई असर गर्नेछ, तपाईँकै जीवनलाई हानि गर्नेछ। त्यही भएर पानीको कस्तो खुवाएको छ त्यसमा निगरानी गर्नुहोस्, समितिले कस्तो काम गरिरहेको छ त्यसमा निगरानी गर्नुहोस्, होइन? विशेष गरी हामी 6, 7 र 8 का वडा बासिन्दाहरूलाई अनि अहिलेका वडा समितिले यो 10 करोडको आय व्यय 6, 7 र 8 का वडावासीलाई एक ठाउँमा भेला गरेर सम्पूर्ण हिसाब किताब जनताको सामुन्ने राखिदिनुपर्छ। अनि यो जनताको सामुन्ने हिसाब किताब राखिसकेपछि जनताको चित्त बुझ्यो भने बल्ल महाधिवेशन गरेर अर्को समिति चयन गर्नुहोला, नत्र यसको घोर विरोध गरिनेछ। जबसम्म यो 10 करोडको हिसाब किताब बराबर आउँदैन तबसम्म विरोध गर्न भने छोडिँदैन। ल साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोस् है, ताकि यिनीहरूलाई दबाब मिलोस्।